पानीपुरी।
शनिबारे हिँडेको दुईजनै?
Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी यत्तिकै डुलेर होइन, घरमा अब अल्छी लागेर चाहिँ निस्किँदैछौँ। आपुनका सेक्युरिटी र म छु। अब जाने होइन, उहाँ पर गएर चाहिँ चटपटे सटपटे के के हुन्छ खाने भनेर प्लानिङ बनाएर गएको। मभन्दा अर्को अर्को झार जस्तो त होइन। अनि अब के छ भन्दाखेरि तिहार दसैँ गयो होइन, तिहार आयो आउँदैछ नि आइसक्यो। अब आज भनेको असोज कति 30 गते होला, मसान्त के भन्छ, भोलि पर्सि कति 3 गतेदेखि कति गतेदेखि चाहिँ तिहार लाग्छ होला होइन। अब यतिखेरको मौसम चाहिँ कस्तो मौसम भन्दाखेरि बब्बालै मौसम हो, दामी नै मौसम हो होइन। घुम्न जानुलाई चाहिँ टाढो टाढो कता कता हुन्छ मन परेको ठाउँ घुम्न जाने चाहिँ यतिखेर हो। अब हाम्रो चाहिँ घुम्न जाने वातावरण छैन अहिले होइन। बाइक साइक टक्क हुँदाखेरि चाहिँ घुम्न जाने हो, नहुँदाखेरि चाहिँ नजाने हो होइन। अब पैसा हुनेहरूलाई होइन, को कोलाई इच्छुक हुनेहरूलाई चाहिँ यतिखेर घुम्न जान चाहिँ एकदमै धेरै राम्रो, मौसम चाहिँ राम्रो रहेछ होइन। पुरै मौसम खुलिँदो रहेछ क्या अरूभन्दा पनि। अब मङ्सिर पुस कतिखेर कता कता के भएको बेलातिर लाग्छ नि त होइन घुम्नलाई, तर त्यतिखेर होइन रहेछ, घुम्न जाने चाहिँ यतिखेर रहेछ क्या। कुरो लाग्यो बाटोभरि यस्तो छ होइन, त्यो भएर कुरो सुरो लागिरहेको रहेछ। यो फेरि छिटो कुरो टिप्ने कपडा रहेछ नि त होइन, घोप्टेर कुरो टिप्दैछ। कसलाई कता घुम्नु जानु मन लागिरहेछ होइन, तपाईँलाई मन परेको ठाउँ होइन, पैसा भयो भने कता चाहिँ जान्छु जस्तो लागिरहेछ, कृपया कमेन्ट गर्नुहोस् होइन। मलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ मनाङ मुस्ताङै हो होइन, गएको छैन। उतै पश्चिमतिर चाहिँ एकदमै धेरै घुम्नु मन लागिरहेछ क्या, बब्बालै मन लागिरहेछ। अब पछि होइन अलिकति पैसा भयो भने बाइक साइक गाडी साडी कार सार भयो भने चाहिँ जाने हो, नभए चाहिँ अब यस्तै यस्तै होला होइन। पैसा भयो भने त जाने हो नि होइन, पैसा भएन भने त किन जानु र, जाने कुरै भएन नि होइन। टक्क पैसा सैसा कमाएर पैसा सैसा भएछ भने चाहिँ चट्ट जानुपर्छ मनाङ मुस्ताङतिर। अनि अर्को ठाउँ भनेको चाहिँ इन्डिया त्यो लद्दाख भन्ने ठाउँ छ क्या, एकदम जानु मन लागिरहेछ। मनाङ मुस्ताङ लद्दाख भनेको चाहिँ उस्तै उस्तै हो क्या, त्यस्तै त्यस्तै खालको टाइपकै हो होइन। घामले चाहिँ दामी गरी भेटायो। घुम्न जानु मन लागेको छ होइन, अँ भन न। घुम्न जानु मन लागेको छ। घुम्न जानु पायो भने चाहिँ कहाँनिर जान्छु जस्तो लाग्छ ल भन।
मलाई मुस्ताङ।
तिमीलाई मुस्ताङै जाने? किन जाने भनेर त एउटा कारण भन्दा त मलाई, किन जाने, किन चाहिँ होला, के छ त्यहाँनिर त्यस्तो तिमीलाई मन पर्ने चिज के छ?
मलाई त्यहाँको वातावरण।
वातावरण, के वातावरण भने कस्तो वातावरण?
अब यो अहिलेको मौसममा वातावरण एकदमै खुलेको हुन्छ, राम्ररी देखिन्छ, मौसम सिनहरू राम्ररी देखिन्छ, त्यही भएर।
त्यही भएर त्यहाँको सिनहरू मनपर्छ, त्यहाँको प्लेसै ठाउँै मनपर्छ भन नि त।
हजुर। ठाउँै मनपर्छ।
हो, त्यहाँको एउटा चिज चाहिँ राम्रो चाहिँ के छ त्यो चाहिँ भनिदेऊ न त, के छ त्यहाँको एउटा चिज राम्रो?
त्यहाँको त्यो घरहरू बनाएको हुन्छ नि ढुङ्गाको, त्यो एकदमै राम्रो हुन्छ।
त्यो हो,
त्यही हो मलाई त्यहाँको मनपर्ने अनि हिमालहरू।
हिमालहरू दामी देखिन्छ होइन, बब्बाल देखिन्छ। त्यो के अरे क्यामेराले पनि अलिक त उयो गरेको होला होइन, क्यामेराले पाइसक्दाखेरि त्यहाँको सिनमा त आगो लाउँछ त नि, बब्बालै देखिन्छ त। र अघि मैले भने घुम्नु जानुपर्ने चाहिँ यतिखेर हो होइन। अब ट्याक्कै दसैँ तिहार सकेर पनि जाँदा चाहिँ हुन्छ होइन, राम्रो है। यतिखेर चाहिँ घुम्नु जाने मौसम एकदम बब्बाल छ, दामी छ। बिस्तारो जानुपर्छ, हतार पनि गर्नु हुँदैन, सबैको दिन आउँछ होइन। भन्दै अब हामी चाहिँ निस्क्यौँ। अब यहाँदेखि रोडमा निस्किन्छौँ, अनि रोडदेखि त्यहीँनिर अब दिदीको चटपटे पसल, अनि चटपटे पसलमा चटपटे खानेमा आज धेरै दिन पछाडि। अनि चटपटे खाएपछि चाहिँ मेरो तल एकछिन काम छ। आज हाम्रो घरको वाइफाईको प्याकेज पनि सिद्धिरहेको थियो होइन। अनि त्यो के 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 रिसिभर बिग्रिरहेको छ भनिरहेको थियो, त्यो पनि बनाउनु लाएर अलिकति हल्का काम गरेर फर्किनु पर्ने छ। हुन्छ, के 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 गर्छु होइन त्यो तपाईँहरूलाई देखाउने छु त। हेर्नुहोस्, हामी चाहिँ अहिले रोडमा आइपुग्यौँ। यहाँको रोड चाहिँ कस्तो छ भने डेन्जर खत्तम होइन। अब 2-3 दिन भयो होला गाडी कुरै ह्याप्पी छ, धुलो उठ्न थालिहाल्छ। त्यो बाटो पनि बनाउँदैनन् होइन। अहिले अब जेनजीको आन्दोलन के र के भन्दै आधी बनाएर छोडेको छ, कहिले सेवा सुविधा दिने हो, पुरै धुलो उठ्छ, गाह्रो छ। हाम्रो भाउजूको पसलमा चटपटे खान आएको। भाउजू चटपटे बनाउनु त। ल आयो मेरो चटपटे।
ए भन्ज्याङ नआँट्नु हो।
कति छिटो खाइसक्यो त?
यहाँ भाइ चाहिँ के भयो भने?
चन्चुले उघाइदेऊ न यहाँ। मुनि हौ। ल अब चटपटे खाइसक्यौँ, पानीपुरी आउँदैछ नि हाम्रो।
बहिनी बोक्दैन आऊ नानी। कसो कसो मान्छे होला त्यो तर।
झिङरिङ कपाल पारेर
मलाई देखेर डराउँछ अरे नानी जहिले।
तपाईँलाई नै हेरेर साँच्चै नै
अस्ति छतेरले त्यसो भनेर लाँदै थियो, तँलाई देखेर मेरो छोरी डरायो।
मेरो मम्मी नै तर्सिनु भयो अनि तपाईँलाई देखेर सक्यो भने।
कहिले
अस्ति तल ससुराली जाँदा बिहानै मम्मी उठेर त्यहाँ उयो गर्नु पस्नु भएको त झिङरिङ कपाल पारेर बसिराख्नु भएको।
पुच्का पानीपुरी
शनिबारे हिँडेको दुईजनै।
होइन चटपटे।
अब बुढा दिनभरि
क्यारम खेल्दैछ,
कसरी खाने नानी?
मुखमा नटी नटी हान्ने। निस्केर अब यहाँ अलिकति काम छ, त्यतातिर लाग्यौँ यता साथीहरू। ल त गाइजहरू, हाम्रो चाहिँ काम भएन होइन, उहाँ पर गएर भयो फेरि साथीहरूको प्याकेज स्याकेज लगाउनु पनि काम भएन। फेरि फेरि के के बिग्रेको छ भन भन्दै अब यो भिडियोलाई हेरेर कस्तो लाग्यो होइन, राम्रो लाग्यो राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो लाग्यो नराम्रो प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन चाहन्छु। ओके बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।